नमस्ते, म डाक्टर निभा तिवारी, पिडियाट्रिक अथवा बाल क्यान्सर रोग विशेषज्ञ, यस बीपी कोइराला मेमोरियल क्यान्सर अस्पतालमा विगत 10 वर्षदेखि कार्यरत छु। बाल क्यान्सर विशेषतः बालबालिकामा हुने क्यान्सर सजिलो तरिकाले भन्दाखेरि बालबालिकामा हुने क्यान्सरलाई नै बाल क्यान्सर भनिन्छ। अर्थात् शरीरको कुनै पनि कोशिकाहरू अनियन्त्रित तरिकाले बढ्न थाल्यो भने त्यसलाई बाल क्यान्सरको संज्ञा दिइन्छ। युजली हाम्रो संसारभरि हेर्ने हो भने 0 जन्मिन साथदेखि लिएर उनीहरूको उमेर चाहिँ 0 जन्मेदेखि 19 वर्षसम्मकोलाई चाहिँ बालबालिकामा हुने क्यान्सरको संज्ञा दिएको छ। र नेपालमा पनि यस उमेर समूहका बालबालिकालाई धेरै नै क्यान्सर भएको विगतका केही वर्षदेखि दिनानुदिन बढ्दै गइरहेको हाम्रो यस अस्पतालको डेटाले पनि बताउँछ। फरक छ। अब भनिन्छ नि वयस्कहरूमा चाहिँ चुरोट खायो भने अथवा कुनै मादक पदार्थहरू सेवन गर्यो भने त्यस्तो गर्दाखेरि आफ्नो शरीर राम्रो तौल वजन राम्रो तरिकाले मेन्टेन भएन भने, तौल अनियन्त्रित तरिकाले बढिराख्यो भने त्यो पनि एउटा पार्ट हो, एउटा कारण तत्त्व हो क्यान्सरको लागि भनिन्छ। तर बालबालिकामा त्यस्तो हद हुँदैन। बालबालिकामा आजसम्म लगभग 80-90% के कुराले गर्दाखेरि क्यान्सर हुन्छ भने अहिलेसम्म पत्ता लागेको छैन र त्यो अझै पनि स्टडीमै छ। र केही हदसम्म 5देखि 10% चाहिँ यो जेनेटिक, हाम्रो जुन जिन जुनबाट मानिस बनेको हुन्छ त्यसमा गडबडी भयो भने चाहिँ क्यान्सर लाग्छ भनेर तत्त्व पत्ता लागेको छ। जेनेटिक र वंशानुगत भनेको फेरि फरक कुरा हुन्। वंशानुगत भन्नुभयो भने जस्तो अब आफ्नो प्यारेन्ट्सहरू, आमा बच्चाको, कुनै पनि बच्चाको आमा बुवालाई सुगर लागेको छ अथवा प्रेसरको रोग छ भने चाहिँ त्यो आयो यदि बच्चामा देख्यो भने त्यो वंशानुगत भनिन्छ। जेनेटिक भनेको चाहिँ जिनमा गडबडी, हाम्रो जिन बन्दाखेरि जुन कोशिकाहरू बन्ने क्रममा त्यहाँनिर केही गडबडी भयो भने चाहिँ त्यसलाई भनिन्छ जेनेटिक डिसअर्डरको कारणले गर्दाखेरि पनि क्यान्सर देखिन्छ। रिस्क हुन्छ, नहुने होइन। जस्तो आमामा, विशेष त आमामा यदि सर्भाइकल क्यान्सर, पाठेघरको मुखको क्यान्सर अथवा स्तन क्यान्सर भयो भने चाहिँ बच्चाहरूमा पनि त्यो क्यान्सर देखिने सम्भावना चाहिँ हुनसक्छ। स्क्रिनिङ टेस्टहरू भनेर त्यस्तो खासै बच्चाहरूमा त्यस्तो केही पनि छैन। जस्तो वयस्कमा जस्तो पाठेघरको क्यान्सर छ कि छैन भनेर थाहा पाउनको लागि हामीले पाठेघरको मुखको पानीको जाँच गरेर हेर्न सक्छौँ। स्तनमा केही क्यान्सर छ छैन भनेर बेला बेलामा स्तनका थुप्रै किसिमका जाँचहरू हुन्छ, त्यो जाँचहरू स्क्रिनिङ टेस्ट भनिन्छ जसलाई, त्यो गरेर हेर्न सकिन्छ। तर बालबालिकाको हदमा चाहिँ कुनै पनि यस्तो स्क्रिनिङ टेस्ट आजसम्म भएको छैन। त्यो बेलामा जति सक्दो छिटो त्यसका लक्षणहरू थाहा पाएर यसमा कस्ता कस्ता लक्षणहरू देख्दाखेरि चाहिँ क्यान्सर लाग्छ बालबालिकामा भन्ने कुरा नै जानकारी लिएर नै छिटोभन्दा छिटो यदि अस्पताल आउनुभयो भने जति सक्दो छिटो पत्ता लगाइन्छ त्यति नै छिटो चाहिँ उपचार पनि हुन सम्भव छ र निको हुने सम्भावना पनि बढी हुन्छ बालबालिकामा वयस्कको तुलनामा भन्दा। धेरै राम्रो प्रश्न गर्नुभयो। यो चाहिँ म यहाँ सम्पूर्ण जसले पनि यो भिडियो हेर्नु भएको छ उहाँहरूलाई चाहिँ एकदमै सहज तरिकाले बुझाउने के कोसिस गर्छु भने बालबालिकामा हुने क्यान्सर विशेष त धेरै एकदमै म्याक्सिमम नम्बरमा देखिने भनेको रक्त क्यान्सरै हो अथवा रगतको क्यान्सर पनि भनिन्छ, हाम्रो भाषामा भन्दाखेरि ल्युकेमिया भनिन्छ त्यसलाई। त्यो एकदम धेरै मात्रामा संसारभरि पनि रगतको क्यान्सर धेरै हुन्छ र बालबालिकाको हदमा र नेपालमा पनि धेरै देखिएको भनेको रक्त क्यान्सर नै हो। त्यसमा देखिने लक्षणहरू भनेको चाहिँ शरीरमा सानसानो रातो रातो बिबिराहरू आउनु, निलो धब्बाहरू देखिनु, शरीर अनियन्त्रित तरिकाले एकदम गले जस्तो हुने, थोरै हिँड्दाखेरि पनि थकान महसुस हुने अथवा शरीर पहेँलो हुँदै जानु, सेतो भयो मेरो बच्चा पनि भनेर आउनुहुन्छ कतिजनाले। त्यस्तो भयो भने ल अर्को कुरा भनेको निलो डामहरू जुन गाउँघरमा चाहिँ बोक्सीले टोक्यो भनिन्छ नि, त्यो कुराहरू चाहिँ विश्वास नगर्नु होला, त्यो बोक्सीको टोकेको हुँदैन। रगतमा केही समस्या भयो भने त्यस्तो निलो निलो डामहरू शरीरमा देखिनुहुन्छ, त्यस्तो लक्षणहरू देखियो भने रक्त क्यान्सर हुने सम्भावना बढी हुन्छ। र साथसाथै अरू क्यान्सरहरू बालबालिकामा देखिने भनेको ग्रन्थीको क्यान्सर हुन्छ, दिमागको क्यान्सरहरू पनि हुन्छ, हड्डीको क्यान्सर, यो मृगौलाको क्यान्सर, कलेजोको क्यान्सर, यस्ता चिज धेरै अङ्गहरूका पनि क्यान्सरहरू हुन्छन्। त्यसका लक्षणहरू भनेर हरेक अङ्गको क्यान्सरको छुट्टा छुट्टै लक्षणहरू हुने होइन। यदि समग्रमा भन्दाखेरि चाहिँ शरीरको कुनै पनि भागमा गिर्खाहरू देख्नुभयो, शरीर अनियन्त्रित तरिकाले फुल्यो, सुन्नियो अथवा पेट डम्म भयो, फुल्यो भनेर पनि आउनुहुन्छ कति बिरामीहरू। त्यो भयो भने अथवा हड्डी अचानक खुट्टा दुख्न थाल्यो अथवा हातको कुनै भाग दुख्न थाल्यो अथवा सुन्निन लाग्यो भने चाहिँ तुरुन्त यो क्यान्सरको पनि लक्षण हुन सक्छ कि भनेर दिमागमा चाहिँ राख्नुहोला। र यदि यस्ता लक्षणहरू कहीँ पनि आफ्नो बालबालिकामा देख्नुभयो अथवा आफ्नो समाजमा कोही बालबालिकामा देखिनुभयो भने चाहिँ जति सक्दो छिटो क्यान्सर हस्पिटल नै आएर यदि उपचार गर्नुभयो, त्यसको समाधान खोज्नुभयो भने जति सक्दो छिटो आइन्छ, बच्चाको बालबालिकामा लगभग 80-90% क्यान्सरहरू निको बनाउन सकिन्छ। त्यो भनेकै सबभन्दा मुख्यत कारण भनेको त्यो सम्बन्धी ज्ञान नभएर नै हो। जति अघि मैले भने, त्यो विभिन्न किसिमका लक्षणहरू आएर नजिकैको अस्पतालमा जानुहुन्छ क्या। अब सकेसम्म भनिन्छ, एकजना बिरामी पनि आउनु भएको थियो, हड्डी दुख्यो, फुटबल खेलिरहेको थियो मेरो बच्चा, लड्यो, हड्डी दुख्यो, सुन्नियो, नजिकैको अस्पताल जाँदाखेरि फुटबल खेलेर गेम खेलेर सुन्नियो भनेर त्यहीँ 2-4 महिना त्यहीँ हल्लिनुहुन्छ। अथवा क्याल्सियमको कमी भयो भनेर हड्डी दुख्यो भनेर क्याल्सियम खाइराख्ने। नजिकैको अस्पताल जानुभन्दा अगाडि चाहिँ हाम्रो सिस्टम के छ भने नजिकैको औषधि पसल जाऊँ, औषधि पसलले जे दिनुहुन्छ औषधि, डाक्टरसम्म पुग्नु पनि हुन्न कि उहाँहरू त्यहाँसम्म अस्पताल यो फार्मेसीहरूले औषधि पसलहरूले जे औषधि दिनुहुन्छ त्यहीमै धेरै टाइम वेस्ट गरिदिनुहुन्छ कि। त्यही भएर पनि रोग पत्ता लाग्न एउटा यति चाहिँ हामीसम्म आइपुग्दाखेरि तेस्रो चौथो स्टेजसम्म आइपुग्नुहुन्छ पेसेन्टहरू। त्यही भएर त्यो ज्ञान नभएको कारणले पनि हो एक नम्बरमा। दोस्रो नम्बरमा हामीसम्म पर्याप्त क्यान्सरसँगको विशेषज्ञ गर्नुभएको डाक्टरहरू पनि कम हुनुहुन्छ नेपालमा। त्यो हिसाबले गर्दाखेरि पनि हामीसम्म आइपुग्ने बिरामीहरू चाहिँ तेस्रो चौथो स्टेजमा आइसक्नुहुन्छ। नेपालको हकमा त चुनौती भन्दा पनि जुन जुन हामीले थेरापीहरू गर्छौँ, क्यान्सरको लागि दिइने उपचार पद्धति भनेको केमोथेरापी नै हो एक नम्बरमा। दोस्रोमा सर्जरीहरू पनि गरिन्छ, अपरेसनको विधिबाट पनि कति ट्युमरहरू निकालिन्छ र अर्को भनेको सेकाइ हो। अब यी कुराहरूको चुनौती हेर्दाखेरि हामीसँग कति केमोको औषधिहरू, जस्तो हामीले भनिन्छ केमोथेरापी मात्र, तर आजकल यो पद्धति बाहेक इम्युनोथेरापी भन्ने हुनुहुन्छ, टार्गेटेड थेरापी भनेर पनि भनिन्छ। त्यो औषधिहरू अझै पनि कति बालबालिकाको हकको लागि नेपालमा उपलब्ध छैनन्। ती औषधिहरू नहुनु एउटा हाम्रो चुनौती हो। अर्को भनेको बालबालिकाको क्यान्सरको उपचारको क्रममा हुने सर्जरीका विधिहरू हुन्छन्, त्यो सम्बन्धीका विशेषज्ञहरूको कमी हुनु, जस्तो सेकाइको कुराहरू आउँछ, सेकाइमा गरिने मेसिनहरूको कुराहरू आउँछ, त्यो मेसिनहरूको कमी हुनु पनि एउटा चुनौती हो हाम्रो लागि। एकदम राम्रो प्रश्न गर्नुभयो। त्यो लागि चाहिँ यसको लागि चाहिँ हामीले चाहिँ विशेषज्ञ, हामीले चाहिँ हाम्रो अस्पतालमा, अरूको अस्पतालको कुरा चाहिँ मलाई त्यति थाहा भएन, तर हाम्रो अस्पतालमा हामीले के गर्छौँ भने जति पनि बिरामीहरू आउनुहुन्छ, भर्ना हुनुहुन्छ, उपचारको क्रममा यदि उहाँहरूलाई पढ्ने कुनै पुस्तकहरू दिएर हामीले उहाँहरूको पढाइ चाहिँ सकेसम्म निरन्तर होस् भन्ने हाम्रो इच्छा हुन्छ। तर कति बेलामा चाहिँ उहाँहरूको केमो लगाइसकेपछि इन्फेक्सनको दर बढी हुने कारणले गर्दाखेरि चाहिँ रगत कमी हुन्छ, त्यो बेलामा इन्फेक्सनको दर बढी हुन्छ। त्यही भएर चाहिँ हामीले त्यो कुराहरूमा प्रेसर नदिकन त्यो ग्यापलाई चाहिँ हामी मेन्टेन आजकलको सिनारीमा चाहिँ त्यति मेन्टेन गर्न सकिरहेको छैनौँ। तर हाम्रो भविष्यको लक्ष्य चाहिँ यही छ कि अस्पतालमा जति पनि बिरामीहरू भर्ना हुनुहुन्छ उहाँहरूको लागि एकजना टिचर को व्यवस्था गर्ने हाम्रो प्लान छ, भविष्यको लक्ष्य हो यो। त्यो गरेर कुनै पनि विद्यार्थी आफ्नो पढाइबाट चाहिँ वञ्चित नहुन् र उहाँहरूलाई उपलब्ध हुने किताबहरू हामी उपलब्ध गराउन सकौँ र उसको जुन ग्याप हुन्छ उपचारको क्रममा, कसै कसैको 1 वर्ष 2 वर्ष, कोही कोहीको 3 वर्षसम्म पनि ग्याप हुन्छ, त्यो ग्यापलाई चाहिँ हामीले कसरी मेन्टेन गर्ने भनेर हामीले यो कुरामा चाहिँ यो लाइनअपमै छ भनौँ न। त्यो कुरालाई चाहिँ हामीले टिचरको बन्दोबस्त गरेर त्यो फुलफिल गर्ने हाम्रो कोसिस चाहिँ छ। हाम्रो एसबिपी कोइराला मेमोरियल क्यान्सर अस्पतालमा चाहिँ कुनै पनि बालबालिकामा 15 वर्षभन्दा मुनिको बालबालिकामा यदि क्यान्सर, कुनै पनि क्यान्सर लागेको यदि पत्ता लागेमा, तथ्य फेला पारिएमा चाहिँ अस्पतालभित्र हुने हरेक जाँचहरू फ्री नै हुन्छ, बेड चार्जहरू फ्री नै छ, उसलाई बिहान बेलुका खाना नास्ताको सबै कुराहरू फ्री छ। त्यो बाहेक जुन औषधि उपचारको क्रममा लाग्ने खर्च छ त्यो चाहिँ नेपाल सरकारबाट 1 लाखसम्मको औषधि उपचारमा छुट छ र त्यस लगत त्यसका साथसाथै हरेक प्रदेश छुट्टा छुट्टै प्रदेश सरकारबाट पनि यस क्यान्सर लागेको बालबालिकाहरूको लागि छुट्टा छुट्टै रकम चाहिँ उपलब्ध गराइएको छ उपचारको क्रममा। र त्यो साथसाथै अहिले WHO र को सहयोगमा 35वटा जुन केमोथेरापीको औषधिहरू छ त्यो पनि छिट्टै 1-2 महिनाभित्रै अमेरिकाबाट आउँदैछ त्यो औषधि WHO को सहयोगले। त्यो औषधि यदि आइपुगेको खण्डमा केमोथेरापीको औषधिहरू पनि सम्पूर्ण निःशुल्क नै हुनेछ बच्चाहरूको लागि। भनिन्छ क्यान्सर लाग्यो अब मरिहालिन्छ, क्यान्सर भयो अब सकियो, पैसा पनि सकियो, ज्यान पनि सकियो। यो चाहिँ समाजमा एकदमै चलिआएको वाक्य हो कि। तर बालबालिकामा त्यस्तो अलि हुँदैन। बालबालिकामा धेरै जसो क्यान्सर यदि जति सक्दो छिटो अघि जस्तो मैले भनेको लक्षणहरू देख्नुभयो, कसैलाई पनि देख्नुभयो र छिटोभन्दा छिटो अस्पताल आउनुभयो भने चाहिँ लगभग 80-90% क्यान्सरहरू, विशेष त रगतको क्यान्सरहरू छन् र कलेजोको क्यान्सर, मृगौलाको क्यान्सर, धेरै किसिमका क्यान्सरहरू बच्चाहरूमा देखिने क्यान्सरको निको बनाउन सकिन्छ यदि छिटो आउनुभयो भने। तर तेस्रो चौथो स्टेजसम्म आइपुग्दाखेरि चाहिँ हामीलाई अलि असहज हुन्छ, त्यो बेलामा चाहिँ सन्चो बनाउन अलिक गाह्रो होला। तर यदि जति सक्दो छिटो आउनुभयो भने वयस्क जस्तो हुँदैन, बालबालिकामा क्यान्सर धेरैभन्दा धेरै निको हुने सम्भावना चाहिँ धेरै नै बढी हुन्छ। त्यही भएर जति सक्दो छिटो हुन्छ। म हरेक अभिभावकलाई पनि यही बिन्ती गर्छु कि जति सक्दो छिटो अस्पताल आउनुभयो अथवा नजिकको अस्पतालको औषधि पसलमा गएर बालबालिकालाई कुनै पनि लक्षण देखिँदा औषधि पसलबाट औषधि लिएर बालबालिकालाई दिनुभन्दा जति सक्दो छिटो अस्पताल नै गएर त्यस सम्बन्धीको विशेषज्ञसँग नै सल्लाह लिएर यदि छिटो औषधि उपचार गर्नुभयो भने चाहिँ निको हुने सम्भावना बढी हुन्छ। किनकि बालबालिका भनेका भविष्यका कर्णधार हुन्। जति सक्दो बालबालिकालाई उपचार गरेर निको बनायो भने भोलिका बालबालिका कन्या जुन हाम्रो देशको लागि पनि फाइदा हुनेछ र देशको लागि पनि उनीहरू खम्बा भएर जोगिनेछन्, अडिनेछन्। त्यसको लागि हामीले बालबालिकालाई एकदम धेरै प्रायोरिटी दिनु नै जरुरी छ बालबालिकामा हुने, किनकि क्यान्सर निको हुन्छ बच्चाहरूमा, वयस्क जस्तो त्यस्तो अलि हुँदैन। त्यो कुरा चाहिँ अलिकति बुझिदिनु होला, किनकि क्यान्सर लागेदैमा ज्यानै जाने भन्ने हुँदैन। धेरै हामीसँग बिरामीहरू हुनुहुन्छ जुन उहाँले चाहिँ क्यान्सर जितेर आजसम्म 5 वर्ष 10 वर्ष पछि पनि आफ्नो नर्मल जीवन जी नै राख्नु भएको छ। त्यही भएर चाहिँ जति सक्दो छिटो अस्पतालमा चाहिँ आएर आफ्नो बच्चालाई चाहिँ देखाइदिनु अनुरोध गर्छु। धन्यवाद।